जय मसीह तथा नमस्कार। यहाँहरूलाई अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। आशा गर्दछु यहाँहरू सबैजना परमेश्वरले यहाँहरू सबैजनालाई आरामै कुशल राख्नु भएको छ भनी म आशा गर्दछु। आज यहाँ सबैजनालाई एउटा नयाँ भिडियोमा स्वागत गर्न फेरि पनि भन्न चाहेँ। आज हाम्रो माझमा हुनुहुन्छ यसै च्यानलको, हाम्रो च्यानलको संस्थापक हुनुहुन्छ यहाँ आमा महिमा आमालाई म जय मसीह भन्न चाहेँ। आमा जय मसीह।
जय मसीह।
हजुर आमा, आज के छ त? अब देशमा विभिन्न किसिमका होहल्लाहरू भइरहेका छन्, राजावादी गणतन्त्रवादी भनेर विभिन्न तरिका समस्याहरू, मानिसलाई अप्ठ्यारो पार्ने कुराहरू अथवा आन्दोलनको कारणले विभिन्न जनजीवनमा प्रभाव परेको छ। दुईटा पक्षमा दोहोरो भिडान्तहरू हुने कुराहरू भइरहेको छ। अनि हुन त अब यो राजावादीको आन्दोलन केही समय अब स्थगित हुने र अब केही समयपछि फेरि चर्किने र अब अहिलेको जुन अवस्था भइरहेको छ योभन्दा अझ बढी गर्ने आन्दोलन भन्ने कुराहरू आइरहेको छ। यस सम्बन्धी चाहिँ हजुरले अब के भन्न चाहनुहुन्छ आमा?
यस सम्बन्धी अब म सबै कुरा परमेश्वरको इच्छा, परमेश्वरले इच्छा गर्नुभयो भने सबै कुरा हुन्छ, हम सम्भव छ होइन। मानिसमा भएका सबै कुरा चिन्ता फिक्री असम्भवका कुरा हम सम्भव छ। म यसको लागि प्रार्थना गर्छु। अब जुनहरू उच्च उडानमा बस्नुहुने,
हुन्छ, आमालाई प्रार्थनाको विषय पनि विभिन्न कमेन्टमा अथवा विभिन्न अरू मण्डलीहरूबाट पनि प्रार्थनाको विषय गरिदिनुहोस्। अब अहिले जुन समसामयिक यो विषयमा जुन राजावादी गणतन्त्रको लागि साम्य हुन सकोस्, अहिले जुन व्यवस्था छ त्यही व्यवस्था नै कायम रहन सकोस् र हामीले अब आगामी आउने चुनावमा चाहिँ राम्रो जनता, राम्रो नेता हामीले चुन्न सकौँ र सबै नेपालीको मन अनि हृदय समझ परमेश्वरले खोलिदिनु भएको होस् भनिकन प्रार्थना गरिदिनुहोस् भनेर विषयहरू आइरहेको छ। र राजावादी र दुईजनाको आन्दोलनको बिच सामान्य हुन सकोस् र कुनै पनि देशमा आम जनताहरू निर्दोष मानिसहरूको केही पनि हानि नोक्सानी हुन नसकोस् भनिकन हामी प्रार्थना गरिदिनुहोस् भनेर विषयहरू आइरहेका छन्। आज प्रार्थनै गरौँ है आमा आजको यस भिडियोमा।
आज सुरु भएर प्रार्थना गर्ने। अब प्रार्थनाको विषय सबैभन्दा ठुलो कुरा प्रार्थना, ठुलो कुरा। परमेश्वरले प्रार्थना उत्तर दिनुहुन्छ। परमेश्वर सुन्ने हुनुहुन्छ। परमेश्वर कुनै कुराहरू सुनेर मात्रै सीमित गर्नु परमेश्वर हुनुहुन्न। मान्छेमा आएर केही कुरा सुन्छ, त्यो कुरालाई मान्छेहरूले अब अस्तै गर्दैन, चासै गर्दैन, त्यो कुराहरू हराएर जान्छ। परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ जीवित हुनुहुन्छ। उहाँ परमेश्वर राजाहरूका नि महाराजा अनि प्रभुहरूका परम प्रभु हुनुहुन्छ। किनभने सुन्ने, पुकार सुन्नुहुने जीवित हुनुहुन्छ। त्यसैले जीवित राख्न चाहनुहुन्छ। आज उच्च ओहदामा बस्ने मानिसहरू आज संसारमा लडाइँ झगडा अनि त्रासहरू अनि भइरहेको छ। एउटाले अर्कालाई आरोप लगाइरहेको, होच्याइरहेको छ, आरोप लगाइरहेको छ। एउटाले राजा चाहिन्छ, गणतन्त्र फाल्नुपर्छ भने आज हामीले नै खुसी भएर आज हाम्रा राजालाई मन नपराएर अनि ज्ञानेन्द्र राजालाई आज मन नपराएर बाहिर निकालेको व्यक्तिहरू नै आज उहाँ नै आज फेरि उसैलाई राजतन्त्र जिन्दाबाद भन्दै अगाडि आउनुहुन्छ, जसले उहाँलाई ख्रीष्ट प्रभुलाई चिन्नु भएको छैन, येशू प्रभुलाई जान्नुभएको छैन। त्यसै कारणले गर्दा उहाँ
हुन्छ आमा, आजको यस भिडियोमा अब हामी केही कति पनि केही बेर समय हामी अगाडि नबढाइकन भिडियोलाई लामो हामी बनाउने छैनौँ। हामी अब सिधै प्रार्थनातर्फ जानेछौँ। हुन्छ आमा, आजको विषय समेटेर जुन अब आउने केही समयपछि फेरि आन्दोलन चर्को हुने र त्यसबाट झन् अहिलेको भन्दा नि झन् समस्या बढी आउने समस्या आउने कुराहरू सुनेका छौँ। अब त्यसको लागि सबै कुरा सामान्य होस् भनिकन परमेश्वरमा हामीले बिन्ती बिसाउँ। हुन्छ, प्रार्थना सुरु गर्न सक्नुहुनेछ आमाले।
धन्यवाद। म प्रार्थना गर्दछु राजाहरूका पनि राजा, महाराजा, प्रभुहरूका परम प्रभु येशू, तपाईँलाई धन्यवाद। यो देश नेपालमा जति पाए मानिस छन्, जति मानिस छन् सबैले तपाईँलाई चिनेका छैनन् येशू। अनि ती नचिनेका व्यक्तिलाई तपाईँको हृदयमा मनमा मस्तिष्कमा तपाईँले बोल खोलाइदिनुहोस्, तिनीहरूको समशक्ति खोलाइदिनुहोस्, तिनीहरूको मन फिराउनुहोस् येशू। तिनीहरूले तपाईँलाई सपना दर्शनद्वारा अथवा तपाईँलाई तपाईँको त्यो प्रतिज्ञा गर्नुहुने परमेश्वर, तपाईँ त्यो कुराई पर्खाइमा बस्नुहुने परमेश्वर, तिनीहरू पर्खिरहने तिनीहरूलाई एउटा आशा बनाउनुहोस्। तिनीहरूले तपाईँको वचन सुन्ने र धैर्यसँग अगाडि बढ्ने छोराछोरी बनाउनु सारा मानिसलाई तपाईँले बनाउनु भयो। आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा तिनीहरूलाई बनाउनु भएको। आदि नाश कोही पनि नाशमा नजाउनु भनेर भन्नुभएको छ। मलाई विश्वास गर्ने कोही पनि नाशमा नजाउनु भन्नुभएको छ। तिनीहरू पनि नाशमा जाने छैनन्, किनकि तपाईँ सुन्नुहुन्छ, प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ, सर्वशक्तिमान, जोसँग सबै कुरा सम्भव छ। जो परमेश्वरको नाम राजाहरूका राजा, महाराजा, प्रभुहरूका परम प्रभु, तपाईँ जो पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, देवदारी वचन छन् तपाईँका। प्रार्थना तपाईँलाई मनपर्ने कुरा हो, सङ्गति तपाईँलाई मनपर्ने कुरा हो, आराधना स्तुति प्रशंसा सबै कुराको तपाईँलाई मनपर्ने परमेश्वर। आज तिनीहरू चाहिँ तपाईँले बनाउनुभएका छोराछोरीहरू लडाइँ झगडा, एउटाले अर्कालाई दोष लाउने, एउटा अर्कालाई मन नपराउने, यो राम्रो छैन त्यो राम्रो छैन भन्दै आज हाम्रो नेपाल देश लथालिङ्गै भएर गइसकेको अवस्थामा आज हामी चिन्ता फिक्री गर्नुभन्दा नि हरेक देशमा, हाम्रो नेपाल देशमा भएर इन्डियामा, जुनसुकै ठाउँमा, बाहिर देशमा अथवा हाम्रो जुनैसुकै नेपालका जुनसुकै मण्डली, विश्वव्यापी मण्डलीले पनि प्रार्थना गरिदिन अनुरोध गर्दछु। हाम्रो देश नेपाललाई जोगाउनलाई आज हाम्रा देश नेपालमा भएका आमा दिदीबहिनीहरू जति छन् युथहरू, उहाँहरूलाई पनि अनुरोध गर्दछु। मेरा प्रिय छोराछोरीहरू, युथहरू, तपाईँले प्रार्थना गरिदिनुहोस्। प्रार्थनामा शक्ति छ, प्रार्थनामा जीवन छ, प्रार्थनामा उद्धार छ। प्रार्थनामा तीहरू ती गरिरहेका, ती थाकिरहेका, ती एउटालाई अर्कालाई दोष लाउने, राजा ल्याउने भन्ने भएका यो देशमा भएका आफ्नै चुनेर आफूले सही ठाउँमा पुर्याउन सक्ने र हाम्रो देशमा चाहिँ शान्ति सुरक्षा हुने ठाउँमा आफैले नचिनेको कारणले गर्दा, आफैले नजानेको गर्दा, मानिस र सही मानिस छुट्याउन र गलत छुट्याउन नसकेको कारणले गर्दा नेपाली आम नागरिकहरू, दिदीबहिनी दाजुभाइहरू प्रत्येकहरू जति हुनुहुन्छ, मलाई सुन्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ, यो कुरा बुझ्दै हुनुहुन्छ भने तपाईँले आफूले पनि प्रार्थना गर्ने कोसिस गर्नुहोस्। प्रार्थना गर्ने समय निकाल्नुहोस्। आज हामी संसारका अभिलाषा, आँखाको अभिलाषा, जीवनको अभिलाषा, यो शरीरको जीवनको सेखीभन्दा पनि आज हामी परमेश्वरको वचनतिर जाउँ। केही समय 5 मिनट परमेश्वरलाई धन्यवाद दिएर आज हाम्रो देशलाई सुधारौँ। किनभने आज हाम्रो देशमा यो धर्म, यो जाति, यो भाषा, यो राम्रो होइन, म राम्रो छु भन्ने कुराहरू हुन नसकेको होस्। प्रार्थना गरेर आज हाम्रो नेपाल देशका उच्च ओहदामा बस्ने प्रधानमन्त्री, राष्ट्रपति जुन छन् अहिले तनहुँ जिल्लाका रामचन्द्र पौडेल जुन छन्, हाम्रो नेपाल देश हाँक्ने केपी शर्मा ओली जुन छन्, चाहिँ प्रचण्ड दाहाल जति छन्, आज हाम्रा यो देशमा चलाइरहेका र स्वतन्त्र दिने प्रचण्ड दाहाललाई पनि म धन्यवाद दिन्छु। स्वतन्त्र दिने आफ्नो आफ्नो तरिकाले, आफ्नो आफ्नो परमेश्वरलाई, आफ्नो आफ्नो धर्म, भाषा, सबै कुरा संस्कृति यसमा चाहिँ गर्न पाउने हक अधिकार, मानव अधिकार दिनेलाई पनि धन्यवाद भन्दछु। फेरि पनि यस्तै कामना गर्दछु, यो पनि फेरि यस्तै भइरहन सकोस्, परमेश्वरको राज्य आउन सकोस् यो नेपाल देशमा। परमेश्वरका हरेक जातिले एउटा भेडालाई पनि 100 भेडामा 99 मात्रै भए पनि एउटालाई खोज्न परमेश्वर जानुहुन्छ। आज यति धेरै बगालका भेडाहरू लथालिङ्गै भएर रोइरहेका, चिल्लाइरहेका, तिर्खाइरहेका, पानी पिउन पाएका छैनन्। तिनी दुधे बालक भएका छन्, तिनीहरूले खँदिलो भोजन खाएका छैनन्। खाना त दैनिक भोजन धेरै किसिमका कुराहरू खान्छन् होला, तर साँचो भोजन चाहिँ येशू हुनुहुन्छ। साँचो बाटो, सत्य र जीवन म नै हुँ, म बाहेक र म बिना मेरो पिता कहाँ कोही जान्छ छैन भनेर येशूले भन्नुभयो। उहाँलाई सबैले चिन्न सकुन्, जान्न सकुन्, पारा गरेर येशू महान हुनुहुन्छ भन्ने जान्न सकुन्, किनकि उहाँ सर्वशक्तिमान हुनुहुन्छ, सबैको प्रार्थना सुन्नुहुन्छ। जसले उहाँको नाउँमा अगाडि घुँडा टेक्छ आएर, जसले उहाँको महिमाको निम्ति 2-4 मिनट उहाँको अगाडि आएर घुँडा टेकेर धन्यवाद चढाउँछ, उहाँको तिनीहरूको पुकारलाई उहाँले सुन्नुहुन्छ। तिमीले मलाई सङ्कटको बेलामा पुकार गर, म तिमीलाई जवाब दिनेछु भन्नुभएको छ। यसै कारण म धन्यवाद दिन्छु। तपाईँहरू पनि धन्यवाद दिने हृदय लिएर परमेश्वरको अगाडि आउनुहोस्। तपाईँहरूलाई कुनै किसिमको कामले, कुनै किसिमको अडचनले, बाधाले, समस्याले रोक्ने छैन। परमेश्वरको नाउँमा म गर्छु भनेर तपाईँले सब थोक गर्न सक्नुहुन्छ, प्रार्थना गर्न सक्नुहुन्छ, सुसमाचार गर्न सक्नुहुन्छ। यी लडाइँ झगडा गर्ने उच्च ओहदाका व्यक्तिहरूलाई हरेकको नाउँमा प्रार्थना गरेर घटेन सक्नुहुन्छ। तपाईँको प्रार्थना एक दिन न एक दिन केही समय, यो महिनामा, यो वर्षमा नभए पनि तपाईँको समय केही समयमा प्रभुले येशूले उत्तर दिनुहुनेछ र यो देशमा सबै शान्ति, सुरक्षा, आनन्द परमेश्वरको काम हुँदै फल्दै फुल्दै वृद्धि हुँदै यो देशका जनताहरू आनन्द यो देशमा बाहिर नगइकन यो ठाउँमै बसेर प्रभुको सेवकाई गरेर आफ्नो पेसा व्यवसाय गरेर बेरोजगार भएका गएका पनि आउनेछन्, यो देशमा केही गर्नेछन् र प्रभुको महिमा हुनेछ नेपाल देशमा। म प्रार्थना गर्दछु येशू, तपाईँलाई धन्यवाद गर्दछु। अनि तपाईँले हरेक छोराछोरीको हृदय खोल्नुहोस्, ओ बन्द भएका हृदयहरू खोल्नुहोस्। तिनीहरूको हृदयमा ओ तपाईँले असल असल गहिरा गहिरा ओ पवित्र आत्माका भण्डार हालिदिनु, प्रार्थना गर्ने हृदय दिनुहोस्। यो देश नेपाललाई प्रार्थनाको आवश्यकता परेको छ, प्रार्थना कमी भएको छ। यो देश नेपालमा प्रार्थना चाहिए, प्रार्थना भयो भने सबै कुरा समाधान हुने सम्भव छ। किनकि हामीले केही पनि गर्न सक्दैनौँ। परमेश्वरले जे गर्नुहुन्छ त्यो ठिक र सत्य गर्नुहुन्छ, किनभने उहाँ जीवित हुनुहुन्छ। आज लडाइँ झगडा, कोहीलाई गोली हानेका छन्, कोहीलाई लाठी चार्ज हानेका छन्, कोही चाहिँ घर जलाउने, जलाइदिने, त्यस्तो कुराहरू क्षति नहोस् भनिकन म प्रार्थना गर्दछु। आज नेपालमा जति सेना छन्, आर्मी प्रहरी जति सेना छन्, तिनलाई पनि कुनै पनि हानि नहोस्। तिनी पनि एउटा कामदार भएर एउटाको अधीनमा बसेर काम व्यवहार गरिरहेका छन्, ड्युटी व्यवसाय गरिरहेका छन्, तिनलाई पनि तपाईँले सम्हाल्नुहोस्। खतरा चोकिने चोटपटकदेखि खतरा घटना म कुनै पनि कुराहरू नराम्रो नहोस् भनी प्रार्थना गर्दछु। सबैका छोराहरू, सबैका आमा बाउले आफ्नो परिश्रम र मिहिनेतले हुर्काउने पढाउने गरेर आफूसँग छोडेर अर्को ठाउँमा पठाएका छन्, यिनीहरूलाई पनि सुरक्षित दिनुहोस् परमेश्वर भनेर म प्रार्थना गर्दछु। येशू राजा अनि यिनीहरू सबैजना जति छन् परमेश्वर तपाईँले तिनीहरूलाई सुरक्षित राख्नुहोस्। जुन उच्च उदाहरणमा बसेर शासन चलाउने हो, रोक यो आन्दोलन बढाउने हो, आन्दोलन बढाउने र चाहिँ राजा ल्याउने नारायणीमा भन्ने कुराहरूमा कुनै पनि कुराहरूमा म आशा गर्दिनँ, किनकि त्यो असम्भव छ। किनकि हामीले आफैले निकालेर हामीलाई राजा चाहिँदैन, राजतन्त्र मुर्दाबाद भन्ने आज हामी नै हामी जस्ता आमा दिदीबहिनी दाजुभाइ बाहरू सबैजना युथहरू जति पाए थियौँ सबैलाई याद छ होला। यी सबै कुरा भनेको सबैले निकालेर बाहिर पठाएर जङ्गलमा कुनै स्थानीय ठाउँमा शीतल निवासमा बसेर अहिलेसम्म गुजारा गरिरहेको राजालाई फेरि नारायणी दरबारमा फर्काएर हरेक किसिमका मन्दिर दर्शन गर्दै गर्दै पैसा दिँदै यताउता गर्दै चहलमहल भइरहेको छ। यी व्यक्तिले परमेश्वरलाई चिन्नेछन्, जसले बनाउनु भयो उहाँलाई नै खोज्नेछन्, जसले सृष्टि गर्नुभयो उहाँलाई नै पुकार गर्नेछन्, जसले उहाँको विरोध गर्ने छैनन् ताकि उहाँलाई खोज्नेछन्। राजाको दानियल राजालाई बाघको सिंहको खोरामा हालेका थिए, आज चाहिँ हुकुम गरेर आज दानियल राजालाई चाहिँ कसैले पनि सिंहको मुख बन्द गर्ने उही परमेश्वर परमप्रभु हुनुहुन्छ। यसै गरी तिनको मुख पनि बन्द गराउने परमप्रभु राजाहरूका राजा प्रभुहरूका प्रभु येशू हुनुहुन्छ। तिनीहरूको मुख बन्द गरेर आज चाहिँ जस्तो छ यो स्वतन्त्र देशलाई समाधान गरिकन स्वस्थ सबैलाई मानव अधिकार र बस्ने खाने काम गर्ने र सजिलो सहज हुन सकोस्। बाटोमा जताततै जाम, जताततै मान्छे हिँड्न नसक्ने, व्यवसाय पेसा व्यवसाय सडकमा व्यवसाय गरेर खाने गरिब आम नागरिकहरूलाई त्यो समस्याहरू उत्पन्न भइरहेको छ।
किन काम गर्ने सवारी साधन लिएर आफ्नो काममा जानेलाई पनि बाटोमा समस्या भइरहेको छ। कतिबेर चाहिँ मानिसले ढुङ्गाले हिर्काउने हो कि लट्ठीले हिर्काउने हो कि नराम्रो विषादी कुरा फैलाएर चाहिँ मार्ने हो कि भन्ने डर त्रासले मानिसहरू तनाव भइरहेका छन्। कता कोरोना आयो भने हो हल्ला आएर सबै कुराको तनावहरू तपाईँमा राख्दछु येशूमा, त्यो कुनै पनि हुने छैन। तपाईँमा सम्भव छ, मानिसमा यो असम्भव छ। थाहा छ मानिसलाई असम्भव छ, परिवर्तन हुन सक्दैन होला, यो देश बिग्रियो होला, थालिङ्गे भए कहिले पनि आउँदैन होला। तपाईँमा सम्भव छ। परमेश्वर तपाईँको वचन हरेक वचन जीवित छन्। बाइबलमा लेखेका 66 पदमा लेखेका जीवित वचन रेमा वचन छन्। यसमा तपाईँको रगत लागेको घेरा लगाउनेछु। धन्यवाद येशू, धन्यवाद सबै थोकको लागि। म प्रार्थना गर्दछु, सबैले सुन्नुहुनेले सुनिदिनु होला, पुरा चाहिँ यो प्रार्थना सुन्नुहोला। प्रार्थना सुनेर अनि तपाईँले यो प्रार्थनाको फेरि तपाईँले मलाई सहायता गर्नुहोला, सपोर्ट गर्नुहोला प्रार्थना गर्नमा। धन्यवाद। सबै बिन्ती प्रार्थना सम्पूर्ण कुरा तपाईँको हातमा राख्दै येशूको माग्दछु आशिष, येशूको पवित्र उच्च नाममा चाहन्छु। आमेन।
आमेन। यहाँलाई आमालाई धेरै धेरै धन्यवाद, एकदमै शक्तिशाली प्रार्थना गरिदिनु भयो, आमालाई धन्यवाद दिन चाहन्छु। हुन्छ, आजको भिडियो यति नै भयो। आज विशेष गरी यस प्रार्थनाको भिडियो थियो। आशा गर्दछु यहाँहरू यस प्रार्थना तपाईँहरूले सँगसँगै हेरेर सुनेर र आफै पनि देशको लागि प्रार्थना गरिदिनुहोस् र तपाईँले पनि आशिष पाउनुहुनेछ। र देशको लागि हामीले प्रार्थना गर्नुपर्छ, आफ्नो लागि त गर्नु पर्यो। हाम्रो देश अहिले समसामयिक जुन विषयहरू अहिले घटना घटिरहेका छन्, हामीले प्रार्थना गरेका छौँ। हुन्छ, आजको भिडियोबाट म पनि बिदा हुन चाहेँ। सबैलाई जय मसीह र सबैलाई नमस्कार।